अयो
अय्यो, अब नयाँ फोन किनिदिनुपर्छ है हामीले।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ म लिटरली बिहान बिहान फुल जोसमा छु क्या। 6 बजे उठेँ, 6 बजे उठेर यसो भिडियो हेर्दै थिएँ होइन। अनि एउटा ब्रान्डन विलियमको चाहिँ एउटा भिडियो आएको थियो क्या, लाइक त्यो डेभनसँग कोल्याब गरेको। अनि त्यो भिडियो हेरेँ। अनि त्यस पछाडि त्यो इनकेस के हात सात दुखेको भने, अनि त्यो भिडियो हेरिसके पछाडि अनि मलाई मुनि चाहिँ त्यो भोइस अफ आर्म रेस्लिङको भिडियो पनि त्यो रेकमेन्ड हान्यो क्या, लाइक त्यो ब्लड फ्लो रिकभरी भनेर चाहिँ आएको थियो होइन। सो म पनि अलिअलि त्यो हात दुख्छ नि यतातिर कुना कुनातिर, अनि त्यो अलिकति रिकभरी गराउनलाई भए पनि अलिअलि थोरै वर्कआउट गर्दैछु होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सब सेटअप बनाइसकेको छु। अनि यहाँ मोबाइल सुतिरहेको छु त। अनि अब चाहिँ म एकछिन वर्कआउट गर्छु। अनि मम्मी ड्याडी चाहिँ यहाँ बिहान बिहान अब खानसाना बनाउँदै हुनुहुन्छ। बिहान बिहान उठेर मम्मीले त बिहान बिहान उठेर सब्जी के अरे लुगा धुँदै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ रेगा चाहिँ वासरुममा गयो ठ्याक्क। म चाहिँ भर्खर नुहाइसकेको छु गाइज। आज चाहिँ अलिक ग्यापिङमै नुहाएको थिएँ, लगभग 3 डेज जति भइसकेको थियो। अनि नुहाएर टक्क फ्रेस फ्रेस भइसकेको छु। अनि अब 12 पनि बजिसकेको छ गाइज, अहिलेसम्म खानै खाएको छुइनँ। मम्मी र ड्याडी आउँदै हुनुहुन्छ, अनि त्यस पछाडि चाहिँ खाना खान्छौँ। यता रेगा भयो, यता म भएँ। यिनीहरूलाई चाहिँ सुसु गराउनु लाग्नु पऱ्यो। दौडे हेर्नु नि, दौडे सँगै दौडिन्छन् भने फेरि अँगालो मारेर आउँदैछन् त बुढाबुढी आज त के हो। अब चाहिँ हामी खाना खाना आँटेको गाइज। आज चाहिँ एकदम ढिला भयो, 12 बजिसकेको छ। अनि यता चाहिँ मम्मी ड्याडीले पस्किराख्नु भएको छ है ट्याक्क। सो खाना चाहिँ भर्खर खाएँ गाइज। अनि यता अब ड्याडी मम्मीले चाहिँ सफा गर्दै हुनुहुन्छ। अनि यता हाम्रो अमृत भाइले चाहिँ अब यो मल्टिप्लग बिग्रिएको छ क्या, यो मल्टिप्लग पनि बिग्रिया बिग्रिया गर्छ। अनि यो मल्टिप्लग चाहिँ बनाउँदैछ हाम्रो अमृत भाइले। अनि रेगा चाहिँ यता चाहिँ अब उसको लाइसेन्सको फर्म भरेछ। अनि खोइ अब आज बोलाएको छ, अब लिखित हुन्छ के हुन्छ आज थाहा छैन, तर आज चाहिँ जान आँटेको छ रेगा चाहिँ। एकछिन चाहिँ हामी बाइक लिन जाँदैछौँ। अघि नै रेगा र अमृत भाइले चाहिँ बाइक धुन दिएको छ क्या। अस्ति कुलेखानी गएर चाहिँ लास्ट धुलै धुलो भएको थियो। अनि रेगालाई चाहिँ म विष्णुको घरसम्म छोडिदिन्छु, अनि अम्मुले चाहिँ रेगाको बाइक लिएर आउँछ, अनि म रेगाले चाहिँ विष्णुको घर छोडेर चाहिँ फर्किन्छु। बाइक जहिले यहीँ धुन्छौँ क्या, यस्तो मजाले धोएर टल्काइदिनुहुन्छ नि, कुरै छोडिदिनु क्या। हेर्नु त म चाहिँ रेगाले छोडेर आइसकेको छु। अनि हाम्रो बाइक यसरी राखेको छ। कसम भनेर धोएर ल्याउँदाखेरि त यस्तो टल्केको हुन्छ नि, मेरै आँखा लाग्ला जस्तो हुन्छ यार। गाइज म चाहिँ भर्खर सुतेर उठ्दैछु कि, यहाँ यसलाई पनि हेर्नु है, सुतेको हेर्नु त। अर्को खै त्यो पनि अघि मसँगै सुतिरहेको थियो यहाँ, खै कतिखेर गएँ होइन। यसलाई हेर्नु कि तपाईँ कसको डग सुत्छ होला यसरी हेर्नु त। आज त खत्रै सुतेँ गाइज म फेरि मजाले नसुतेको होइन, 13-15 दिन जति नै भइसक्यो क्या। म सुत्दै सुत्दैन भने, किनभने राति भिडियो सिडियो एडिट गरेर 11-12 हुन्छ, अनि बिहानै 5:30-6 बजी उठिदिन्छु क्या म। अनि त्यस पछाडि अनि निन्द्रै पुग्दैन होइन। आज चाहिँ मस्त निन्द्रा सिन्द्रा नि पुग्यो, अब मुख सुख पनि धोइसकेँ। अनि अब चाहिँ म एकछिन फ्रुट पसल गएर पाइनएप्पलको जुस खान्छु, अनि त्यस पछाडि ड्राइभिङ सिक्न जान्छु गाइज। म चाहिँ अब ड्राइभिङ सिक्न जान आँटेको गाइज, बाइकमा ड्राइभिङ सेन्टर आइसकेको छु गाइज। अनि अब यहाँ सिकेर निस्किनुपर्छ। सो फाइनली गाइज ड्राइभिङ सकिसकेको छ। अनि अब चाहिँ म घर जान्छु गाइज। यहाँ चाहिँ विष्णु चाहिँ पालो पालो झार्दै नझार, यता रेगालाई रेगालाई केही हुन्न, मोबाइल छोडिदियो, म मेरो भ्लगले निकालिदिन्छु कि पैसा।
अय्यो, अब नयाँ फोन किनिदिनुपर्छ है हामीले।
अय्यो
अब त नयाँ फोनै अब।
अय्यो, आज चाहिँ धेरै दिन पछाडि प्रजा सिद्धार्थ आएको छन्। आमा आमा, गेममै बिजी छन् यिनीहरू।
टेन
प्रजा सिद्धार्थलाई यो गनले उद्घाटन गर्ने भनेको बिर्सेछु भने। ल सिधा हान त
अन गर न, यहाँ छ।
ठ्याक्क सबै त्यो उसमा हान ल,
अन गरेर त अनि हान्ने हुन्छ नि बुढा।
अनि के हुन्छ सबै त्यो घोडामा हान है। हो हो
अलि जोरसँग ट्रिगर दबाऊ क्या।
सक्यो।
सक्यो सक्यो सक्यो।
आज चाहिँ हामी धेरै दिन पछाडि चाहिँ यसरी घुम्दैछौँ होइन। अनि आज प्रजा सिद्धार्थ पनि आएको छ ठ्याक्क यसरी।
दादा अन क्यामेरा सोध्छु तँलाई कार मतलब धेरै ज्ञान छ होइन, मतलब जियोस एभरेज।
अनि अब धेरै ज्ञान कहाँ छ बे? एभरेज नै होइन, बेसिक।
एमजीको फुल फर्म भन्न त भइगयो त अनि यति जानेपछि पुगेन।
मोरिस गराज
बिएमडब्लुको
बाइक का सा जे भए पनि अब जे मैले प्रोनाउन्स गर्न आउँदैन, स्पेलिङ त मेरो गु जसले किनेको छ त्यसलाई पनि थाहा छैन।
बाइक का छ अरे। स्पेलिङ
म बाबु उस्तै मान्छेले मात्र भन्न मुझे
थाहा छैन होला अब। कसम गानिक मनिक बुवा।
किन्ने पनि उस्तै मान्छेले किन्दैन नि त फेरि।
अनि फेरि स्पेलिङ थाहा पाउने मान्छेले मात्र किन्न सक्छ।
यस्तो हो क्या, मैले थाहा भए पनि मैले अब हामीले गाडीहरू चलाउँछौँ, मैले हामीलाई पनि थाहा हुन्न त्यस्तो हो त। सो अनि हामी चाहिँ जाँदैछौँ गाइज घुम्दै।
ल यहाँ यहीँ खोल्न लाएर रहेछ त।
अम्मु पनि फ्रेस भइसक्यो।
त्यो त मैले हामीले अमुले चाहिँ सक्दैन त्यो कुरा।
त्यो त
ल ल ल
सक्दैन त्यो त।
देख्यो जाँदैन कि टच चाहिँ नै टच चाहिँ हुन्छ कि, तर माथि च्याप्प समात्दाखेरि अलि अर्कै हुन्छ जस्तो लागिरहेको छ कि मलाई।
यतापट्टि साइडबाट
ल ल ल ल
तँलाई यहाँ छुनै गाह्रो भइरहेको जस्तो।
अमूल्य त हिँड्छ।
उत्सवले पनि त ल छिटो छिटो आइहाल न, एकलट गरिहाल।
ए अँ त
ओइ अड्क्यो यार केटो त, अड्क्यो यार, गयो ल दामी ल भयो। खै प्रज्वल जान्छ तिमी,
सकिहाल्छ नि प्रजल त, उसको त हाइटै छ।
तिमीले त आउँछ सिधाले पनि गरेँ, म पनि गर्छु होला त्यसो आज त यार।
सक्दैन तपाईँ,
ए बे प्रज्वल त ल्याप्पै गइदियो त बे। अँ गर त प्रज्वल त ल्याप्पै अमुज ल तिमी अब त्यो त गर न फेरि भिडियोको लागि होइन गर ल।
म त सकिहाल्छ नि अस्ति।
तर सिधाले एउटा हात समातेर गर्यो यार, खतरा झन् त्यो खतरा लाग्यो के।
हो त्यहाँबाट गर त। अम्बोलाई त यता ट्राई
खै रेखा समात त एकलट म पनि गर्नु पर्यो समात त
यता चाहिँ गरौँ त, यता सजिलो हुन्छ क्या। उता अलि
छिटो गर्न।
त्यो त पख्न। अम्मु यो घडी समात त
तर हात चिप्लिन्छ यताबाट उताबाट चिप्लिन्छ यो तल।
नै टच त गर्छु, तर म त्यो च्याप्पै समात्न सक्दिनँ कि जस्तो लाग्छ क्या।
अलिक झ्याप्पै
अर्को हातै जाँदैन त यार।
हात चिप्लियो।
हेर न त्यो मतलब धेरै अलिक ग्रिप जाँदैन जस्तो लागेको छ कि मेरो चाहिँ त्यही भएर।
यहाँबाट त्यो कति नै छ र
जाम यार अब म एक दिन सक्छु अब कुनै दिन। हेर्नु है गाइस, रेखाको हातमा गन छ कि, अनि हेर्नु न यसले मलाई हान्छ भनेर कसरी गनाउँछ हेर्नु। रेखा त ऊ मेले हेर्दा हान्नलाई हो, ऊ त्यहाँ हेर्दा ऊ मेले हेर, दुईटा हातले गर्न, दुईटा ऊ मेले ऊ मेले हान्यो।
डरै लागेर
जा टोक्दे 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 टोक्दे। देख्नुभयो गाइस कति माया गर्छ मेरो छोरीले, I love you नि त। ओइ मुले निधारमै हान्थ्यो मुलाले।
लाग्छ नि त, आँखामा लाग्ला कि त्यो डर के आँखामा लाग्यो भने चोटै हालिदिन्छ।
भन्छ के रेखा नगर। ऊ हेर बुझ्या मैले छोडिदिएको रेखा बन्द गर अब जा सुत। टोक्ला होला है रेखा। छोडिदे छोडिदे अब।
अर्को त्यहाँ खसेको थियो त, तिमी हुन खसेको थियो त।
मैले दिइसकेँ त्यही हो।
I love you Meli, I love you.